सबैलाई जय मसीह। म तपाईहरुको बीचमा आज उपस्थित हुन पाउँदा अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि साथमा म तपाईहरुको बीचमा केही वचनद्वारा म चाहिँ सेयर गर्न चाहन्छु अनि केही वचनद्वारा तपाईलाई म चाहिँ उत्साह दिन चाहन्छु। अनि आजको केही म चाहिँ तपाईहरुको बीचमा सन्देश राख्न चाहन्छु, जहाँ कि पवित्र शास्त्र बाइबलबाट। अनि यहाँनिर हामीले अलिकता चाहिँ बाइबल पढ्दा पढ्दै मैले पाएको कुरालाई अनि म तपाईहरुको बीचमा राख्न चाहन्छु, किनकि परमेश्वरको वचनले तपाईलाई र मलाई चाहिँ एउटा अटुट प्रेम सिकाउँदछ अनि असल प्रेम र मार्गदर्शनहरू दिँदैछ, जसरी हामी भन्दछौँ राइट कन्सेप्ट। अनि हामीलाई चल्न सिकाउँदछ बाइबलले, हामीलाई चाहिँ चल्न सिकाउँदछ बाइबलले। अनि जसरी म यहाँनिर चाहिँ बाइबल पढ्दै थिएँ र मैले जसरी चाहिँ पाएको अनुभव अनि परमेश्वरको प्रेम र परमेश्वरको वचनबाट मैले पाएको प्रेरणा म तपाईहरुको बीचमा राख्न खोजिरहेको छु। अनि त्यसले गर्दा आजको वचन अनि आजको शीर्षक छ संकटको समयमा चाहिँ उद्धार कसरी पाउने भन्ने कुराहरू छ है। र आज चाहिँ हामीले संकटहरू आइरहेको छ र संकटहरू आउने छन्, किन भन्दाखेरि अनि ती समयमा चाहिँ हाम्रो लडाई अनि हामीले कसरी चाहिँ उद्धार पाउने, कसरी न्याय पाउने भन्ने कुरामा म चाहिँ अलिकता तपाईहरुको बीचमा बातचित गर्नेछु। अनि जसरी मैले पनि यहाँनिर पाएको छु। अनि अब अय्यूबको किताबमा चाहिँ के अरे यहाँ 2:7 देखि पनि यहाँ अय्यूबको जीवनमा चाहिँ भएको घटनाहरू, अय्यूबको साथ भएको कुराहरू म तपाईहरुको बीचमा राख्न चाहन्छु। र अय्यूब पनि एउटा मान्छे थिए, तर चाहिँ उनी संकटमा थिए, तर उनले परमप्रभु परमेश्वरलाई उनले धेरै प्रेम गर्थे र पिताले पनि परमेश्वरले पनि अय्यूबसँग चाहिँ धेरै प्रेम गर्थे। र यहाँनिर चाहिँ के अरे जब उनी संकटको समयमा छन्, यहाँनिर म तपाईहरुलाई पढेर सुनाउने छु। तब शैतान परमप्रभुको सामनेबाट निस्क्यो, त्यसले अय्यूबको पैतालादेखि टाउकोसम्म कष्ट पर्दा खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोको भाँडाको टुक्रा लिएर तिनकी पत्नीले तिनलाई भनिन्, के तपाई आफ्नो निष्ठामा अझै अड्डी नै रहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। अय्यूबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अय्यूबले पाप गरेनन्। आमेन। त्यो परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँनिर अय्यूबको र उनकै श्रीमतीको कुराकानी छ, तर अय्यूबले चाहिँ के अरे परमेश्वरलाई चिनिसके पछाडि पनि, परमेश्वरको असल चेला भइसके पछाडि पनि किन यस्तो खालको समस्याहरू आयो है, किन यस्तो खालको समस्याहरू आयो भन्ने यहाँनिर चाहिँ तपाईलाई प्रश्न हुन सक्छ। तर यहाँनिर चाहिँ के अरे अय्यूबले जब चाहिँ के अरे शैतानले उनको शरीरमा चाहिँ के अरे खटिरै खटिरा लियो र उनी चाहिँ आगो बालेको जुन चाहिँ हामी खरानी भन्ने गर्छौं, त्यो खरानीमा चाहिँ उनी बसेर अनि माटोको चाहिँ के अरे है त्यो भाँडो चाहिँ फुटालेर त्यसको सानो ढुङ्गा जस्तो लिएर शरीरलाई चाहिँ कनाइरहेको चाहिँ हामी पाउँदछौँ। तर त्यो अवस्थामा देख्दाखेरि उनको श्रीमतीले भन्छिन्, तपाईको परमेश्वरलाई छोड्नुहोस्, तपाईको परमेश्वरलाई तपाईले छोड्नुहोस्, अनि तपाईले अनि परमेश्वरलाई छोड्नुहोस् र तपाई चाहिँ मर्नुहोस् भनेर चाहिँ अय्यूबको चाहिँ के अरे श्रीमतीले चाहिँ भनेको छ। तर त्यति बेला चाहिँ अय्यूबले भनेका छन्, हामी चाहिँ सुख चाहिँ लिने दुःख चाहिँ नलिने भनेर चाहिँ त्यहाँनिर प्रश्न गरेका छन्। र फेरि पनि उनले चाहिँ परमेश्वरलाई चाहिँ छोडेनन्। किन भन्दाखेरि त्यहाँ उनको जीवनमा धेरै कठिनाइहरू त आयो, धेरै मुस्किल पनि भयो, तर चाहिँ उस बिचराले चाहिँ के अरे परमेश्वरको चाहिँ प्रेमलाई उनले कदापि पनि भुल्ने कोसिस गरेनन्। किन भन्दाखेरि तपाई र मेरो जीवनमा पनि धेरै समस्याहरू आउन सक्छन्, धेरै कठिनाइहरू आउन सक्छन्, अनि धेरै महामारीहरू आउन सक्छन्, अनि धेरै हामीलाई रुनु पनि पर्ने हुन सक्छ। तर हामी विश्वास गर्दछौँ कि जसरी आयुबको जीवनको अनि उनी रहिरहेको आँखाहरू चाहिँ के अरे परमप्रभु परमेश्वरले पुछिदिनु भएको छ र उनको विश्वास चाहिँ के अरे त्यहाँनिर खतम भएको छैन, त्यहाँनिर सिद्धिएको छैन। प्रिय, जसरी म तपाईसँग एउटा इक्जाम्पल गर्न चाहन्छु, किन भन्दाखेरि एउटा कमिलो सानो हुन्छ, हेर्नुहोस् है, कमिलो सानो हुन्छ तर त्यो बार बार दीवारमा चढ्छ तर खस्छ, तर बार बार त्यो दीवारमा चढ्छ तर त्यो चाहिँ खस्छ, तल झर्छ। तर उसको उद्देश्य दीवार पार गर्ने हुन्छ प्रिय, तर उसले एक दिन त्यो दीवारलाई चाहिँ पार गरेर देखाउँछ र ऊ चाहिँ सक्सेस हुन्छ। र त्यसले गर्दाखेरि आयुको जीवनमा पनि उनले आफ्नो विश्वासलाई चाहिँ के अरे तोडेनन् कदापि पनि। उनले आफ्नो विश्वासद्वारा चाहिँ के अरे के त भन्दाखेरि परमेश्वरको चाहिँ त्यहाँनिर जहाँ कि आफ्नो विश्वासलाई देखाए र उनी चाहिँ ठिक भएका छन् र उनीलाई चाहिँ मर्नु परेन अनि उनी चाहिँ ठिक भए। त्यसले गर्दाखेरि जसले विश्वास गरेको छ, जसले परमेश्वरको वचनलाई ज्ञानपूर्वक चाहिँ पूर्ण रूपले चाहिँ तय गरेको छ कि म एक दिन स्वर्गमा जानेछु, मलाई एक दिन परमेश्वरले ठिक गर्नुहुन्छ भनेर जसले चाहिँ के अरे उद्देश्य बोकेको छ। जसरी म इक्जाम्पल गरेँ, एउटा कमिलोले चाहिँ के अरे उसको उद्देश्य दीवार चढ्ने हुन्छ र त्यहाँनिर चढेर देखाउँछ भनेपादेखि अयुबले पनि उनको उद्देश्य कहाँ भन्दाखेरि परमेश्वरले मलाई ठिक गर्नुहुन्छ भन्ने थियो र उनको चाहिँ विश्वासलाई चाहिँ के अरे पतन हुन दिनु भएन। त्यसले गर्दाखेरि तपाईलाई म चाहिँ के अरे यहाँ अर्को वचन भन्न चाहन्छु। अयुबको चाहिँ के अरे 19:25 ले पनि यही कुरा भन्दछ कि यहाँनिर तपाईलाई र मलाई 19:25 ले के भन्दछ भन्दाखेरि, तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। आमेन। त परमेश्वरलाई धन्यवाद भएको प्रिय। यहाँनिर परमेश्वरको वचनले यही कुरा भन्दछ कि अन्तिम समयसम्म पनि परमप्रभु मेरो साथ खडा हुनुहुन्छ। किन भन्दाखेरि मलाई गिर्न उहाँले दिनुहुन्न, मलाई लड्नदेखि उहाँले बचाउनुहुन्छ, मेरो विश्वासलाई उहाँले खोन दिनुहुन्न। र मेरो विश्वास भनेको एउटा ऊर्जाको शक्तिद्वारा चाहिँ मलाई उहाँले चाहिँ दिनुहुन्छ र उहाँले स्वर्गदेखि चाहिँ आफ्नो बाहुलीलाई चाहिँ उहाँले बढाउनुहुन्छ प्रिय। त्यसले गर्दाखेरि आज हामीले आयुबको जीवनबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छ। किन भन्दाखेरि उनले जुन चाहिँ कठिनाइ गरे पाए, तर त्यो कुरा केही पनि ठुलो होइन। जसरी तपाईँ र मेरो पापको लागि चाहिँ प्रभु यीशुले चाहिँ के अरे ती 39 कुराहरू खानुभयो र त्यही कलबारी क्रुसमा उहाँलाई चढाइयो, जहाँ कि तपाईँ र मेरो पापको कारण। र त्यसले गर्दाखेरि आज हामी हरकै मातापिता अनि बुवा आमा चाहन्छौँ कि हामी आफ्नो नानी बाबु असल बनेको चाहिँ देख्न चाहन्छौँ र हामी चाहन्छौँ आफ्नो नानी बुवालाई चाहिँ के अरे आफ्नो नानीहरूलाई चाहिँ हामी राइट कन्सेप्ट चलेको चाहिँ हामी चाहन्छौँ। किन भन्दाखेरि राइट हिँडिरहेको चाहिँ प्रत्येकको चाहिँ के अरे बुवा आमाले चाहन्छ। तर प्रिय हो, जो चिज हामीले सोच्छौँ त्यो कुरा हुनै सक्दैन। तर असम्भवलाई चाहिँ सम्भवमा बदल्ने भनेको एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ प्रिय। त्यसले गर्दा आयुबको जीवनमा पनि उनको श्रीमतीले भनिन्, तपाईँ मर्नुहोस् भनेर भनिन्, तर त्यहाँनिर असम्भव हुन लागेको थियो, तर परमेश्वरले सम्भवमा बदलिदिनु भयो र शान्ति आयो प्रिय। त्यसले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद भन्दछु र आयुबको जीवनबाट हामीले पनि धेरै कुराहरू, धेरै प्रेरणाहरू पाउँदछौँ, जहाँ कि कठिनाइको साथ हामी कसरी जुझ्ने भन्ने कुरा चाहिँ हामीले स्पष्ट पाउँदछौँ। त्यसले गर्दाखेरि अहिले चलिरहेको चाहिँ जुन कोरोना भाइरस अनि जुन चलिरहेको चाहिँ के अरे महामारीले गर्दाखेरि आज तपाईँ र म पनि आज सङ्कटमा छौँ र यो सङ्कटमा चाहिँ के अरे हामी कसरी जुझ्ने, कसरी लडाइँ लड्ने भन्ने कुरा चाहिँ के अरे हामी पनि यहाँबाट सिक्दछौँ। त्यसले गर्दाखेरि आज तपाईँले र मैले चाहिँ है लकडाउनको चाहिँ फलो पनि गर्नुपर्छ अनि हामीले जुन चाहिँ गभर्मेन्टले दिएको कुराहरू छ त्यसलाई चाहिँ पूर्ण रूपसित हामीले 100% फलो गर्ने कोसिस गर्नुपर्छ। किनभने यो तपाईँ र मेरो चाहिँ ज्ञानीता हो र बुद्धिमानी हो। त्यसले गर्दाखेरि के हो, किनकि यहाँ पनि अयुबले चाहिँ के अरे बुद्धिमानीसँग चाहिँ उनले फलो गरेको कारण उनी त्यहाँबाट बचेर उनलाई चाहिँ शान्ति पाइयो। अनि त्यसले गर्दाखेरि म तपाईहरुको बीचमा फेरि पनि भजनकार जसरी तपाई हामीले चिन्ने गर्छौं अनि भजन संग्रहको किताबबाट म तपाईहरुको बीचमा 118 को 11 देखि चाहिँ म पढ्न चाहन्छु। यहाँनिर तपाईलाई र मलाई चाहिँ दाऊदको विषयमा पनि हामीले केही कुराहरू सिक्न पाउँछौँ। प्रिय हो, आज तपाईलाई र मलाई चाहिँ के अरे कसैले केही गर्न सक्दैन भनेर तुच्छ सोचेको हुन सक्छ। हुन सक्छ यो सानो घरको गरिब घरको मान्छे हो भनेर भन्न सक्छ। हुन सक्छ एउटा खेतबारी जोत्ने मानिस हो भनेर, हुन सक्छ एउटा भेडा बाख्रा हेर्ने मानिस हो भनेर तपाईलाई एकदमै तल्लो स्तरले हेर्ने पनि गर्न सक्छ। तर प्रिय, यो तपाईको ठुलो भुल हो। म के भन्छु भने यो तपाईको ठुलो भुल हो। तर हामी त्यहाँबाट चाहिँ उठेको हुनुपर्छ प्रिय हो, त्यहाँबाट हामी चाहिँ उठेको हुनुपर्छ। किन भन्दा म तपाईको बीचमा भजन संहिता 118 को 11 र 12 ले के भन्दछ यो कुरा, अनि कसरी चाहिँ हामीले उद्धार पाउँदा रहेछौँ, अनि हामी एकदमै कठिनाइको रूपमा पनि, अनि हामी एकदमै चाहिँ मिडियम मान्छे पनि एउटा असल मान्छे र अनि एउटा शिर बन्न सक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले स्पष्ट बुझ्दछौँ। किन भन्दा म तपाईलाई एउटा कुरा भन्छु, हामी सानो छँदाखेरि गाउँमा भन्ने नि गरिन्थ्यो, अनि जसले चाहिँ एउटा टाउकोमा असल र राम्रो टोपी पेनेको हुन्छ त्यसलाई चाहिँ मानिसहरूले टाढैदेखि हेर्ने गर्छन् र त्यो टोपीको मूल्य के हो भन्ने कुरा चाहिँ जसले सधैँ पेनिरहेको हुन्छ त्यसलाई थाहा हुन्छ अरे है। र ठुलो घरको मान्छेले टोपी पेनिने भन्ने पनि त्यस्तो खालको चाहिँ हामी पाउँथ्यौँ। तर प्रिय हो, यहाँनिर तपाईँलाई र मलाई परमेश्वरले त्यो टोपी होइन, त्यो टोपी भन्दा पनि अझ उच्च उहाँले तपाईँलाई र मलाई बनाउन चाहनुहुन्छ। यो सन्देशले चाहिँ के दिन्छ भन्दाखेरि परमेश्वरको वचनले चाहिँ के अरे भजन संहिता 118 को चाहिँ के अरे यहाँनिर 11 र 12 ले के भन्छ भन्दाखेरि यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु कि यहाँनिर यसरी लेखेको छ। किन भन्दाखेरि दाउद एउटा चाहिँ गोठालो थिए है, एउटा गाई एउटा बाख्राहरू हेर्ने चाहिँ गोठालाहरू थिए उनी। तर एकदमै भन्नु त तपाई हामीले कहिले सोच्नु सक्ने कुरा हो, एउटा गोठालो चाहिँ के अरे एउटा असल मानिस र एउटा परमेश्वरको चाहिँ मन्दिरको असल चाहिँ ढुङ्गा बन्न सक्छ भन्ने कुरा चाहिँ तपाई र मेरो लागि चाहिँ सपना हुन सक्छ। तर परन्तु परमेश्वरको वचन र परमेश्वरको योजनामा चाहिँ के अरे यो असम्भवलाई चाहिँ बिल्कुल सम्भवमा बदलिन्छ। त्यसले गर्दाखेरि यहाँ तपाईलाई म भन्न चाहन्छु कि यहाँनिर यसरी छ कि 11 ले यसरी भन्दछ, तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। किन भन्दाखेरि यहाँनिर जब दाउद चाहिँ के अरे एउटा है गोठालो छन्, तर उनलाई चारैतर्फबाट घेरिन्छ। जब तपाई राम्रो कार्य र असल कामहरू गर्दै थाल्नुहुन्छ र त्यहाँनिर चारैतिरबाट चाहिँ धेरै समस्याहरू आउँछन्, धेरै कठिनाइहरू आउँछन्, तर दाउदलाई पनि त्यहाँ चारैतर्फबाट चाहिँ घेरिएको छ। तर दाउदको चाहिँ सहयोगी को भन्दाखेरि परमेश्वर। दाउदको चाहिँ के अरे सहयोगी भनेको को थियो, मध्यस्थकर्ता भनेको को थियो भन्दाखेरि परमेश्वर। अनि उहाँले चाहिँ के अरे दाउदलाई सम्हाल्नु भएको थियो। त्यसले गर्दाखेरि प्रिय, म तपाईलाई यहाँनिर भन्न चाहन्छु कि परमेश्वरको नाउँमा जतिजनाले उहाँलाई चाहिँ समस्यामा पारे, चारैतर्फबाट घेरे, फेरि पनि उहाँ चाहिँ विजय हुनुभयो। र त्यसले गर्दाखेरि यहाँ 12 ले यसरी भन्दछ, तिनीहरूले मलाई मौरीले झैँ छोपेर तर काँडाहरूमा लगेको आगो जस्तै शीघ्र निभाएर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। यहाँ हेर्नुहोस् त, यहाँ कस्तो भन्दछ भन्दाखेरि है, तिनीहरूले मलाई मौरीले झैँ छोपे तर काँडाहरूमा लागेको आगो जस्तै शीघ्र निभाएर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। हेर्नुहोस् है, आगो चाहिँ एउटा काँडोमा लागेको आगो जस्तो है शीघ्र निभ्यो। किन भन्दाखेरि तपाईलाई थाहा छ, तपाईले र म एउटा किसानको छोराछोरी पनि हो र गाउँमा हामीले कहिलेकाहीँ चाहिँ त्यो काँडाहरूमा आगो लगाउने काम पनि गर्छौँ। किन भन्दाखेरि ऊ केही समयको लागि तातेर माथिसम्म जान्छ, तर केही समय पछाडि त्यो बिल्कुलै आगो निभेर जान्छ, त्यो चाहिँ खरानी मात्र हुन्छ, हावा आएर उडाएर लान्छ। र परन्तु यहाँ परमेश्वरको वचनले पनि दाउदसँग गरेको कुराकानी चाहिँ स्पष्ट छ। किन भन्दाखेरि उनी काँडाको आगो जस्तो लागे, तर चाहिँ परमप्रभुको नाउँमा उनीहरू के भए भन्दाखेरि नष्ट भएर गए। किन भन्दाखेरि दाउदले त्यो कुरा सोचेका पनि थिएनन् र त्यो कुरा चाहिँ के भन्दाखेरि शान्ति र सम्भवमा बदलियो। त्यसले गर्दाखेरि यहाँनिर फेरि परमेश्वरको वचनले 13 यसरी भन्दछ, म बलपूर्वक पछाडि घचाटिएँ र लड्न लागेको थिएँ, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। आमेन। धेरै राम्रो वचन छ, तपाई र मेरो लागि चाहिँ धेरै राम्रो वचन छ। किन भन्दाखेरि चारैतर्फबाट तपाईलाई चाहिँ जब दाउदलाई चाहिँ त्यहाँ घचाटिरहेका छन्, तर त्यो समयमा हात छोपेर चाहिँ खिच्ने भनेको एक सृष्टिकर्ता परमेश्वर मात्र हुनुहुन्छ। जसरी म तपाईलाई एउटा इक्जाम्पल भन्न सक्छु कि जब हामी दौड लगाएका हुन्छौँ, दौड लगाउँदाखेरि 12 जनाको टिम हुन्छ प्रिय। त्यो 12 जनाको टिम सबैको योजना हुन्छ र सम्बन्धित ठाउँमा पुगेर मैले चाहिँ है फर्स्ट आउनुपर्छ भन्ने चाहिँ प्रत्येक जनाको चाहिँ के अरे मनमा हुन्छ। ती 12 जना नै उत्तीर्ण हुँदैनन्, तर त्यहाँ चाहिँ फर्स्ट एकजना आउँछ, पुरस्कृत एकजना हुन्छ प्रिय, सबैजना चाहिँ हुँदैन। 12 को 12 नै त्यहाँनिर चाहिँ फर्स्ट आउँदैन, एकजना हुन्छ। परन्तु त्यहाँनिर चाहिँ के अरे कोसिस चाहिँ सबैजनाले गरेको हुन्छ र ती सबैजनाले चाहिँ मरिमाटी लागेर चाहिँ दौडिरहेको हुन्छ र त्यो संसारको चाहिँ के अरे हामी चाहिँ गिफ्टलाई लिनको लागि लिन्छौँ, त्यो कुरा पनि पक्का हो। र तर यहाँ भन्न खोजेको के भन्दाखेरि एकजना मात्रै चाहिँ के हुन्छ भन्दाखेरि उत्तीर्ण हुन्छ, एकजना मात्र के हुन्छ भन्दा फर्स्ट हुन्छ। र ती 11 जना चाहिँ के हुन्छन् भन्दाखेरि बिचरा उनीहरू चाहिँ त्यो सम्बन्धित ठाउँसम्म पुग्न नपाउँदाखेरि उनीहरू आफूलाई आफै तरस खाइरहेका हुन्छन् र उनीहरूको जीवनलाई र उनीहरूको मनलाई शान्ति दिने अब कसले भन्दाखेरि उत्तीर्ण जो भयो ऊ त धेरै खुसी भयो, तर जो 11 जना उत्तीर्ण भएनन् तर उनीहरूलाई शान्ति दिने कसले र निराशा भएर बसिरहेका हुन्छन् प्रिय। त्यसले गर्दाखेरि यहाँ दाउदको जीवनमा पनि जसले भेडा पाल्ने एउटा गोठालो राजा बन्न सक्दैन भन्ने प्रश्नहरू हुन सक्छ है। र तर चाहिँ यहाँ चाहिँ है राजा दाउद चाहिँ के अरे राजा बनेका छन् एउटा गोठालो भएर पनि हेर्नुहोस्। र तपाईँ र म पनि हामी एउटा उत्तीर्ण भइसके पछाडि पुरस्कार पाइसके पछाडि घमण्ड र अहङ्कार हुन सक्छ, तर प्रिय हो दाउद एक राजा भएको कारणले पनि तर उनी कदापि पनि घमण्ड गरेनन्। तर उनलाई राजा बनाइयो, परमेश्वरले चुन्नुभयो कि उनी राजा लायकका भए र उनलाई राजा बनाएर राजगद्दीमा बैठाइयो, बसालियो। तर उनले कदापि पनि यो कुरा सोचेनन् कि म राजा हुँ भन्ने कुरा। तर उनको शरीर राजगद्दीमा हुँदाखेरि पनि उनको चाहिँ आत्मा भनेको गोठालोमै थियो प्रिय, र उनी नम्रता साथ सबैसँग चाहिँ कार्य गर्यो। किन भन्दाखेरि यहाँ भन्न खोजेको हामीलाई चाहिँ विपत्तिमा पनि साथ दिने भनेको परमेश्वर र तपाईँ र मेरो सुख र दुःखमा पनि वाह गर्ने परमेश्वर। त्यही भएर तपाईँले र मैले परमेश्वरलाई जान्नुपर्छ, तपाईँले र मैले परमेश्वरलाई चिन्नुपर्छ। यदि चिनेनौँ भनेपछि सायद तपाईँ र म चाहिँ तपाईँ र मेरो चाहिँ मार्गदर्शन कुन हुन सक्छ। तर हामी परमेश्वरमा चाहिँ प्रार्थना र निरन्तर चाहिँ के अरे वचनहरू गरिरहनुपर्छ। किन भन्दाखेरि दाउदले चाहिँ के अरे यहाँ राजा भएर पनि उनले वचन पढ्न छोडेनन्, उनी राजा भएर पनि उनले प्रार्थना गर्न छोडेनन् र उनी चाहिँ राजा भएर पनि तर सबै नर्मल मान्छेहरूसँग गरिबीहरूसँग चाहिँ काम गर्न उनले कदापि पनि छोडेनन् प्रिय। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवन पनि यो चाहिँ सन्देशले किन भन्दाखेरि यो तपाईँ र मेरो चाहिँ सन्देश चाहिँ भनेको एक अर्कालाई सम्म पुर्याउने अनि यो एउटा तपाईँलाई र मलाई परमेश्वरले अधिकार दिनुभएको छ। यो अधिकार चाहिँ हामीले कुनै मानिसबाट होइन तर स्वर्गको राजाले दिनुभएको छ र तपाईँले र मैले चाहिँ परमेश्वरको कार्य गरिरहनुपर्छ र गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि परमेश्वरले जसरी चाहिँ के अरे यहाँनिर दाउदलाई चारै तर्फबाट घचटियो, तर लड्न उहाँले दिनु भएन, लोट्न दिनु भएन, उहाँले उठाउनु भयो छोपेर चाहिँ के अरे उहाँको हात धेरै ठुलो छ प्रिय हो। त्यसले गर्दाखेरि म तपाईँलाई भन्दछु र आज तपाईँ र म पनि एउटा असल व्यक्ति अनि असल नागरिक बन्नको लागि अनि परमेश्वरको महिमा अनि परमेश्वरको वचनबाट हामीले धेरै कुराहरू सिक्न पाउँदछौँ। र म तपाईँलाई भन्दछु कि आज हामी नष्टतिर होइन, आज तपाईँ र मेरो चाहिँ जिब्रोले है, आज तपाईँ र मेरो जिब्रोले माचिस एउटा सलाई चाहिँ सानो तिलले हुन्छ, तर त्यसलाई चाहिँ यदि कोर्यौँ भने संसार खतम गर्न सक्छ। तर चाहिँ तपाईँ र मेरो जिब्रो पनि त्यस्तै हो।
हामीले चाहिँ के अरे एकअर्काप्रति प्रेम, परमेश्वरको प्रेम जसरी बाँड्न सक्छौँ त्यसरी चाहिँ बाँड्नुपर्छ। किन भन्दाखेरि प्रेममा विजय छ, किन भन्दाखेरि प्रेममा सामर्थ्य छ, अनि किन भन्दाखेरि एकअर्कालाई चाहिँ हामी हौसला दिन पनि सिक्नुपर्छ। किनकि यहाँ दाउदले चाहिँ एकअर्काप्रति गरेको कार्य अनि उनको कठिनाइमा गरेको प्रार्थना अनि उनलाई चारैतर्फबाट चाहिँ घसर्दाखेरि पनि उनले परमेश्वरको सँगको कुराकानी प्रार्थना गरे र उनलाई लड्नदेखि चाहिँ बचाइएको छ प्रिय। त्यसले गर्दा किन भन्दाखेरि मेरो आफ्नो जीवनलाई पनि म त्यसरी चाहिँ हेर्दैछु। किन भन्दाखेरि जसले चाहिँ सोच्न नसकेको कुराहरू परमेश्वरको नाममा चाहिँ सम्भवमा बदलिन्छ र त्यो कुराहरू पुरा हुन्छ। र म तपाईँलाई यहाँ अर्को वचनमा चाहिँ भन्न गएको छु, जसरी चाहिँ भजन संहिता 30:5मा पनि यही कुरा भन्दछ, यही कुरा स्पष्ट चाहिँ छ। किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजमन रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ प्रिय। किन भन्दाखेरि उहाँको क्रोध केही समयको लागि आउँछ, तर बिहान हुँदा हुँदै हाँसोमा बदलिन्छ। तपाई रातभरि रुन सक्नुहुन्छ, तर तपाई बिहान हुँदा हुँदै परमेश्वरले तपाईको चाहिँ रोइरहेको आँखाहरूलाई हाँसोमा बदलिदिनुहुन्छ। किन भन्दाखेरि यो कुरा चाहिँ दाउदको जीवनमा भएको छ है। कठिनाइको बेलामा यहाँनिर मानिसहरूले भन्ने गर्लान् र जसले परमेश्वरलाई जान्यो कठिनाइहरू आउँदैन, समस्याहरू आउँदैन भन्ने कुराहरू पनि हुन सक्छ, तर प्रिय त्यो होइन। तर परमेश्वरको वचनले यो पनि भन्छ, साँगुरो बाटो र नरकको बाटोहरू भन्ने कुराहरू छ, जुन चाहिँ यदि तपाई स्वर्ग जाने हो भने पारदेखि तपाई साँगुरो बाटो चल्न सिक्नुपर्छ। यदि नरकतिर जाने हो भने खुल्लम खुल्लो बाटाहरू पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईलाई र मलाई चाहिँ किन भन्दाखेरि हामी रोइरहेको समयमा पनि परमेश्वरले चाहिँ के अरे एउटा हाँसोमा बदलिदिनुहुन्छ। तर किन भन्दाखेरि परमेश्वरले चाहिँ यी कुराहरू चाहिँ असम्भवलाई चाहिँ सम्भवमा बदलिदिनुहुन्छ। म तपाईलाई एउटा कुरा भन्छु, यहाँनिर चाहिँ के बुझ्न चाहिँ आवश्यकता छ भन्दाखेरि आज हामी धेरै मान्छेहरू एउटा सक्सेस लाइफ चाहिँ जिउन चाहन्छौँ र यो सक्सेस लाइफ भनेको आज मान्छेले यो संसारको कुरालाई चाहिँ ओकाटिरहेका छौँ, संसारको कुरालाई हामीले छोपिरहेका छौँ, जे देखियो त्यो कुरातिर हामी चाहिँ नजर लगाइरहेका छौँ। तर किन भन्दाखेरि हामीले यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि जब हामीले सबै कुराहरूमा चाहिँ के अरे ध्यानपूर्वक चाहिँ के अरे हेर्दाखेरि परमेश्वरको वचनमा के पाउँछौँ भन्दाखेरि जब चारैतिरबाट तपाईलाई चाहिँ के अरे घेरा राखे तापनि है, यहाँ दाउदलाई चाहिँ के अरे चारैतर्फबाट चाहिँ दशौं हजारले चाहिँ के अरे घेरा राखियो, तर परमेश्वरको वचनबाट चाहिँ उनले छुटकारा पाएका छन् प्रिय। त्यसले गर्दाखेरि आज तपाईलाई थाहा छ, एउटा जहाज चलाउने मान्छे, एउटा हवाई जहाज चलाउने मान्छे जहाँ कि हजारौं जनाको संख्यालाई लिएर हिँड्दछ, किनकि एउटा सानो चाहिँ मान्छेले चाहिँ हजारौं जना चाहिँ मान्छेलाई लिएर हिँड्छ र उसले चाहेको ठाउँमा जहाँ चाह्यो त्यहाँ लगेर चाहिँ उसले चाहिँ त्यो जहाजलाई चाहिँ ल्यान्ड गर्न सक्छ र तिनीहरूलाई चाहिँ सही जग्गामा उतार्न सक्छ। र किन भन्दा यदि उसले सानो गल्ती गर्यो भनेपछि ठुलो नोक्सान हुन्छ र हजारौंको चाहिँ जीवन त्यहाँ के हुन्छ भन्दाखेरि नष्ट हुन्छ प्रिय। त्यसले गर्दाखेरि आज मैले हेर्दाखेरि के पाउँछु भन्दाखेरि है, आज हामीले एउटा सक्सेस लाइफ जिउने कुराहरू हाम्रो घरमा है हामीलाई चाहिरहेको छ। एउटा राम्रो घर भएको भए हुन्थ्यो, अनि एउटा गाडी भएको भए हुन्थ्यो, अनि हामीमा चाहिँ के अरे एउटा नोकर चक्कर भएको भए हुन्थ्यो। यदि हामी घरबाट बाहिर गइसके पछाडि है प्रेस कन्फरेन्स अनि न्युजहरू अगाडि पछाडि दौडिरहेको यो कुरा चाहिँ हामीले भएको भए वा संसारमा वा भन्ने कुरा चाहिँ पाउने कोसिस र खोज्ने गर्छौँ। तर प्रिय वास्तविकता परमेश्वरको वचनबाट यदि तपाईँ वा पाउनुहुन्छ भने अनन्त तक कदापि कुनै पनि दुनियाँको कुनै पनि तागतले चाहिँ तपाईँको खिचेर खिचिँदैन, चोरेर चोरिँदैन प्रिय। अनि तपाईँलाई थाहा छ एउटा चुनावको बेला आउँछ, त्यो चुनावको बेलामा एकजना चाहिँ के अरे विधायकले, एकजना सांसदले करोडौं अरबौं रुपियाँ खर्च गर्छ, तपाईँलाई थाहा छ। र त्यो अरबौं रुपियाँ खर्च गरेर घर घरमा हिँडेर पनि प्रचार गरिन्छ र एक दिन ऊ चुनावको समयमा ऊ चाहिँ हार्छ। हारिसके पछाडि ऊ बिचरा निराशा भएर बसिरहेको हुन्छ। किन भन्दाखेरि अरबौं रुपियाँ खर्च गरेको हुन्छ र घर घरमा प्रचार गरेको हुन्छ, उसले मेहनत गरेको हुन्छ र फेरि पनि त्यो मेहनत अनुसार उसले फल पाउँदैन प्रिय। किन भन्दाखेरि त्यहाँनिर चाहिँ के अरे ऊ त्यति बेला चाहिँ है आफूलाई आफै चाहिँ सम्हाल्न सकेको हुँदैन अनि ऊ चाहिँ निराशा भएर चाहिँ बसिरहेको हुन्छ र समय सबै विजय होइन। त्यही भएर जसरी अयुबको जीवनमा पनि हामीले पायौँ है, सुखको समयमा मात्र परमप्रभु पिता परमेश्वर धन्यवाद होइन, तर दुःख समयमा पनि धन्यवाद भन्नु महत्त्वपूर्ण कुरा हो। अनि त्यसले गर्दाखेरि यहाँ दाउदको जीवनमा पनि त्यही छ र उनी एउटा चाहिँ गोठालो भएको कारणले पनि है उनलाई चाहिँ होच्याइयो, थिचोमा पारियो, मिचोमा पारियो, त्यो सबै कुराबाट जुझ्दै लड्दै लड्दै प्रार्थना गर्दै गर्दै परमेश्वरको वचन पढ्दै पढ्दै उनी आज किन भन्दाखेरि एउटा राजा बने। तर यहाँनिर म तपाईसँग एउटा वचन सेयर गर्न चाहन्छु। भजन संहिता 3:6 पनि यहाँ यसरी भनेको छ दाउदको विषयमा, मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दशौं हजार शत्रुहरूसँग पनि म डराउने छैन। आमेन। परमेश्वरलाई धन्यवाद भएको प्रियो। यहाँनिर परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि दाउदको जीवनमा पनि उनले यही भने, चारैतिरबाट दशौं हजारले घेरा राखे तापनि म डराउने छैन। किन भन्दाखेरि कमिलो जस्तोले चाहिँ के अरे चारैतर्फबाट, बालुवा जस्तोले चारैतर्फबाट घेरे तापनि म डराउने छैन। किन भन्दाखेरि मेरो निम्ति परमप्रभु परमेश्वर ढाल बनिसक्नु भएको छ र उहाँले मलाई विजय दिनुहुन्छ, उहाँले मलाई चाहिँ के अरे बढाउनुहुन्छ प्रिय। त्यसले गर्दाखेरि उनी जुन चाहिँ है उनलाई चाहिँ विश्वास थियो कि मलाई परमेश्वरले बचाउनुहुन्छ भन्ने दाउदको विश्वासले चाहिँ आज उनी राजा बने प्रिय। त्यसले गर्दाखेरि परमेश्वरलाई चाहिँ हामी पुकारिरहनुपर्छ। परमेश्वरको वचनमा शक्ति छ, सामर्थ्य छ। अनि म तपाईहरूलाई है यहाँ चाहिँ हेर्दाखेरि हामीले धेरै मिठो वचन, धेरै असल कुराहरू पनि पाएका छौँ। त्यसले गर्दाखेरि परमेश्वरमा चाहिँ जीवन छ। परमेश्वरको वचनले तपाईँ र मेरो चाहिँ घर बदलिन्छ, अनि तपाईँ र मेरो चाहिँ गल्ली बदलिन्छ, तपाईँ र मेरो समाज बदलिन्छ। किन भन्दाखेरि आज हामी थिचो मिचोमा परेका छौँ। किन भन्दा थिचो मिचोमा परेकोलाई परमेश्वरले उठाउन सक्नुहुन्छ। किन भन्दा परमेश्वरको चाहिँ के अरे हात धेरै ठुलो छ साथी हो। म तपाईहरुलाई यो कुरा पनि भन्न चाहन्छु, एउटी छोरी र एउटा चाहिँ बुवा चाहिँ जसरी खोलाको किनारामा चाहिँ उहाँ नदी पार गर्दै हुनुहुन्छ प्रिय। तर नदी पार गर्दाखेरि बाटोमा हिँड्दै गरेको सानो नानीले चाहिँ के अरे बुवाको औँली छोपेर हिँडिरहेकी हुन्छन्। तर जब नदी आउँछ, नदी पार गर्दाखेरि त्यो छोरीले भन्छन्, बाबा तपाईँ मेरो हातलाई छोप्नुहोस्। तर बाबाले त्यति बेला भन्नुहुन्छ, तिमी मेरो हातलाई छोप भनेर चाहिँ बाबाले भन्नुहुन्छ। अनि त्यति बेला त्यो छोरीले भन्छ कि बाबा मेरो हात सानो छ, तपाईको हात ठुलो छ र तपाईले पूर्ण रूपले मेरो हात छोप्न सक्नुहुन्छ र म नदी पार गर्न सक्छु। प्रिय त्यस्तै चाहिँ किन भन्दाखेरि परमेश्वरको वचनले अनि परमेश्वरको हात धेरै ठुलो छ, तपाईलाई डुब्नबाट चाहिँ परमेश्वरले बचाउनुहुन्छ, दलदलदेखि निकाल्नुहुन्छ, संकटदेखि तपाईलाई निकाल्नुहुन्छ, उहाँले उद्धार गर्नुहुन्छ प्रिय। त्यसले गर्दाखेरि परमेश्वरलाई चाहिँ परमेश्वरको वचनलाई हामी फलो गरिरहेको हुनुपर्छ। र म तपाईहरुको बीचमा यो अन्तिम समयमा म यो कुरा पनि भन्न चाहन्छु, चारै तर्फबाट विश्वभरिमा फैलिरहेको चाहिँ जुन कोरोना भाइरसले चाहिँ के अरे आज धेरैले संकटमा गुजारिरहेका छौँ प्रिय। म यो कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले लकडाउनलाई बिल्कुल तपाईहरुले चाहिँ है नतोड्नु होला। किन भन्दाखेरि तोड्नु हुँदैन। यो कुरालाई हामीले 100% चाहिँ के अरे लागू गर्ने कोसिस गर्नुपर्छ। हामीले सबै कुराहरूमा यो तपाई र मेरो लागि हो। यो समय यस्तो आएको छ, हामी घर घरमा बसेर लकडाउनलाई चाहिँ के अरे हामीले सफल पार्नुपर्छ र सबैजनालाई हामीले एक अर्कालाई हौसला दिनुपर्छ। यदि तपाईको पडोसमा साथी छ भने समय समयमा फोन गर्नुहोस्। यदि तपाईको पडोसमा तपाईको आफन्तहरूमा एक अर्कालाई हौसला दिने कोसिस गर्नुहोस्, जहाँ कि तपाईको हौसलाले कसैको जीवन बच्न सक्छ, जहाँ कि तपाईको हौसलाले कसैको परिवार बच्न सक्छ, जहाँ कि तपाईको हौसलाले तपाईको कलोनी बच्न सक्छ, तपाईको गल्ली बच्न सक्छ प्रिय।
त्यसले गर्दाखेरि म तपाईहरुलाई भन्दछु कि तपाईहरुले यो लकडाउनलाई गभर्नमेन्टले जो पनि दिएको छ त्यो कुरालाई हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा भइकन तपाईले त्यसलाई फलो गर्नुहुनेछ म विश्वास गर्दछु। अनि तपाईहरु यो कुरालाई पूर्ण रूपले गर्नुहुनेछ। म तपाईहरुलाई धेरै धेरै धन्यवाद पनि भन्दछु। र तपाईहरुले यो भिडियोलाई जसरी हेर्नुहुनेछ, सुन्नुहुनेछ, तपाईहरुले सब्स्क्राइब गरिदिनु होला, त्यहाँनिर बेल आइकन पनि छ त्यसलाई पनि थिचिदिनु होला र तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ र यदि राम्रो लागेमा अनि तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। म विश्वास गर्छु कि हाम्रो जति पनि आउने भिडियोहरू हो अनि तपाईहरुसँग पहिलो तपाईहरुसँग पुग्न सकोस् भन्ने म प्रार्थना गर्दछु। जय मसीह।